दिँदैछु। अब बाबु नानीको रियाक्सन हेर्छु मैले कस्तो भयो भनेर। अब बाबु नानीले खाँदैछन्। नानी कस्तो छ? फ्राइड राइस कस्तो छ भनिदेऊ त छोरा।
मिठो।
कस्तो मिठो छ? धेरै धेरै एम्मी छ। बाबु हाई गाइज भनिदेऊ।
हाई गाइस, म भन्दैन भोक लाग्यो।
तिमीलाई भोक लाग्छ? गरिदिनु बाई भनिदेऊ कान्छी।
बाई।
अर्को भिडियोमा भेटौँला भन न।
अर्को भिडियोमा नभेटौँला।
तिमी गर्दिनौ? किन रिसाउ? तिमीलाई दादाले गर्न दिन्न? यो दादा कस्तो हरामी छ होइन? शनिबार आउनुभन्दा बरु नआएकै ठिक हुन्थ्यो कि साथीहरू, किन भनेपछि बच्चा बच्चालाई कति फेरि फेरि खान मन लाग्यो हो, सधैँ फेरि फेरि खान। तरकारी जस्तो पनि भइहाल्यो, यसैमा भात भुटेको जस्तो पनि हुन्छ, तरकारी पनि नपर्ने, थोरै टमाटर। हामी त सबै लोकलै हो कि, घरकै माउको लोकल माउको अन्डा हो। पिरो नहाल्ने? म हल्का यसमा मसिनो गरेर काटेको धनियाँ राख्दैछु। घरमा खाएको अरे छोराछोरीलाई। मैले थोरै धुलो खुर्सानी राखेँ।
धुलो खुर्सानी?
किन?
मलाई पिरो हुन्छ।
यो पिरो नलाग्ने खुर्सानी हो कि? Hello guys, good morning, welcome back to my new video. म सिर्जना केसी राउत आज पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला। के होला?
तिमीहरूलाई बहुत गन्दा विश्वास होला। अनि हामीहरूको युट्युब च्यानलमा एउटा पनि सब्सक्राइब छैन, सब्सक्राइब नगरिदिनु होला। हामीहरू सब्सक्राइब नगरेर बसिहाल्छौँ।
छोराको भाषण। अनि के अरे म सधैँ के अरे
भिडियो हाल्दिनँ।
कति उल्टो उल्टो बोले, म सधैँ डेली भ्लग गर्ने गर्छु साथीहरू। अनि त्यसपछि
आजकल पनि भिडियो हाल्नुहुन्न, यहाँ के पनि गर्नुहुन्न, बस त्यो हालिराख्नुहुन्छ। मलाई यसलाई एउटा पनि लाइक नदिनु होला यो भिडियोमा।
आज शनिबार, आज छुट्टीको दिन, बाबु नानीहरूलाई भोक लाग्यो अरे। आज म अब के कहिले कहिले के हाल्छु नि त, मेरो त आफ्नै घर आएपछि कामकाजको हालिरहेकै हुन्छु।
नदिनु होला साथीहरू।
आज त्यसपछि म नास्ता बनाउँदैछु। नास्ता हो फ्राई राइस, इङ्ग्लिसमा फ्राई राइस, नेपालीमा भुटेको भात।
साँच्चीमै?
भुटेको भात म कसरी बनाउँछु है त हेरौँ है। सबभन्दा मैले पहिले कराई लिइसकेँ साथीहरू। कराईमा अब म तेल राख्दैछु। यति तोरीको, शुद्ध तोरीको तेल हो। यो शनिबार आउनुभन्दा बरु नआएकै ठिक हुन्थ्यो कि साथीहरू, किन भनेपछि बच्चा बच्चालाई कति फेरि फेरि खान मन लाग्यो हो, सधैँ फेरि फेरि खान मन लाग्यो अरे। यही देशीहरूले बनाएको भए होटल खाएँ भनेर खुसी हुन्थे। सबभन्दा पहिले म केराउ राख्छु, त्यसपछि प्याज, के अरे थोरै साग यसो मिक्स गरेर काटिसकेको छु। कति सताउनु बच्चा बच्ची पनि, हामीहरू त यस्तो गरेर कहिले हाम्रो मम्मी बाबालाई कहिले नै सताएन। मेरो छोरा चाहिँ कस्तो छ, स्कुलबाट आउन बित्तिकै नास्ता भन्छ, नास्ता भनेर घरको खाऊ नभन्दा होइन सिधै होटलको चाहियो अरे। केराउ यति भइसक्यो, यति केराउ मजाले फ्राई भइसक्यो। अब त्यसपछि म राख्दैछु पातलो गरेर काटेको थोरै आलु, एउटा सानो आलु। स्वाद त निकालिदिनु पर्यो, के गरी अजिना मात्रै हालेर स्वाद निक्लिन्न। अब अजिना घरमा परेको हुन पनि हुन्न, होटलको त अजिनाले पो स्वाद निकालेको हुन्छ त। अब यिनीहरूलाई स्वाद कसरी निक्लिन्छ ल, अरूभन्दा फरक कसरी हुन्छ त्यही गराइदिनु पर्यो। सधैँभन्दा आज अलिकति फरक गराइदिन्छु। सधैँ अन्डा हालेर भुटेको, आलु पनि यस्तो मजाले फ्राई हुन लाग्यो। अब म किनभने मेरो छोरालाई लास्टमा गाजर मन पर्दैन, फेरि गाजर त्यही भएर पकाउनु त हुन्थेन, यो पहिले नै पकाइदिन्छु मैले हल्का। तरकारी जस्तो पनि भइहाल्यो, यसैमा भात भुटेको जस्तो पनि हुन्छ, तरकारी पनि नपर्ने, थोरै टमाटर।
कति राम्रो भयो। अब यत्तिकै भयो भने अब अन्डा हामी त सबै लोकलै हो कि, घरकै माउको लोकल माउको अन्डा हो। अब बेसार, अन्डाले डल्लो नै पार्छ क्या। अब म राख्दैछु भात। अब यो भात अब यसलाई यसरी चलाउने, सबै कुरा आँखाको के अरे जिब्रोको स्वाद र आँखाको हेराइले मिठो हुने रहेछ के। किनभने चाहिँ पसलहरूमा कलर एकदम धेरै हालेको हुन्छ, देखेर पनि रातो देखिन्छ, ल खाम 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 जस्तो हुने। त्यो चाउमिन पनि कलर नहालेर पकाउने हो भने सेतो हुने हो भने मिठो हुन्न होला जस्तो हुने। अनि त्यसपछि जति सक्यो उनीहरूले त अजिना हाल्छन्, अजिनाले एकदम स्वाद निकाल्ने। तर यो त्योभन्दा त यो घरको कति मिठो कति मिठो, सबै घरमै फलेको अर्ग्यानिक, न त अजिनाको प्रयोग भएको छ न त केही भएको छ। बच्चाहरूले खुर्सानी नखाने, म त्यही भएर खुर्सानी राख्दिनँ। अब यो भात राम्रोसँग मैले चारैतिर ठिकिने गरी भुट्छु। त्यसपछि अब बजारमा यही गरेर यसैलाई कलर र अजिना हाल्यो भने त फ्राइड राइस भइहाल्यो नि, यति धेरै पनि कहाँ हाल्ने र हो। यसलाई चाहिँ राम्रोसँग मैले चलाउँछु। यो यसलाई कलर हालेको भए रातो हुन्थ्यो, आँखाको हेराइ त राम्रो हुन्थ्यो, तर मैले केही पनि राख्दिनँ किनभने कलर हामीहरू घरमा ल्याउन पनि ल्याउँदैनौँ। अब त्यो कलर स्वास्थ्यको लागि राम्रो पनि छैन। यसैमा रातो खुर्सानी धुलो खुर्सानी राख्नु भने रातो हुन्छ, तर बाबुनाले खुर्सानी नखाने भएकोले म राख्दिनँ। अब मैले स्वाद अनुसारको नुन, थोरै जिराको पाउडर हाल्दैछु मैले, धेरै पनि राख्दिनँ। थोरै नुन लाग्ने, थोरै चाख्न पऱ्यो। अनि रोह
म पनि खान्छु, म पनि जान्छु, म पनि जान्छु।
कस्तो छ कि थोरै खुर्सानी राखिदिउँ तिमीलाई, नानीलाई निकालेर थोरै हल्का खुर्सानी राखिदिउँ, मिठो छ। तिमीलाई पनि चाहियो?
थोरै हाल्नुपर्छ।
ए नुन अझै कम भएको छ? भएको छैन धेरै। तिमीले पनि खाने? ल्याऊ पिरो नहाल्ने। अब म हल्का यसमा मसिनो गरेर काटेको धनियाँ राख्दैछु। नै पहिले नानीलाई निकाल्छु अनि त्यसपछि मैले हल्का खुर्सानी बाबुलाई राखिदिने अरे।
यस्तो पतङ्गले भन्ने
मैले छोरीलाई निकालिदिइसकेँ। यसैलाई उहाँ पसलमा 50 रुपियाँ हाल्न हुने, यहाँ घरमा खाएको अरे छोराछोरीलाई।
मम्मीले 30 रुपियाँमा
मैले थोरै धुलो खुर्सानी राखेँ।
धुलो खुर्सानी।
किन
मलाई पिरो हुन्छ।
यो पिरो नलाग्ने खुर्सानी हो कि? रोख रोख है, म पहिला चलाउँछु अनि निकाल्ने। हो धुवा भई बस्छ खाऊ।
यति भएपछि मेरो भात फ्राई राइस रेडी भयो। फ्राई राइस होइन, यो भन्छ यसलाई भुटेको भात। कति राम्रो देखिएको छ। म बाबुलाई दिँदैछु। अब बाबु नानीको रियाक्सन हेर्छु मैले कस्तो भयो भनेर। अब बाबु नानीले खाँदैछन्। नानी कस्तो छ? हाई गाइज भनिदेऊ न।
Hi guys.
How are you भनिदेऊ।
How are you?
I am fine भनिदेऊ।
I am fine.
मा भन।
मा।
फ्राई राइस
खाँदैछु।
हजुरले खानुभयो त?
खायो ना।
ए बाबु, फ्राई राइस कस्तो छ भनिदेऊ त छोरा।
मिठो।
कस्तो मिठो छ? धेरै के अलिअलि?
धेरै।
ल, मामुले पकाएको सबभन्दा तिमीलाई मिठो के लाग्छ भनिदेऊ। खाएरै भन, खाएरै भन के। चचर बसेर खाऊ, बहिनीले बसेको जस्तो। अनि सुन ल, तिमीलाई मामुले पकाएको सबभन्दा मिठो के लाग्छ? एम्मी छ। बाबु हाई गाइज भनिदेऊ। अरू भन नि त, केही भन नि त। तिमीलाई भोक लाग्छ? अरूलाई माथि माथि झ्यालमा बस्नु अघि नै पुरै ठुलै मौरी आएको थियो, त्यही बसेर खाऊ ल। ज्ञानी मान्छे ल। त्यो बचेको छ, म पनि खाएर हेर्छु अब कस्तो भएको छ। बहुत मिठो भएको छ, हल्का पिरो पिरो।
मम्मी पिरो भएन।
तिमीलाई भएन? ल यति भन्दै अब हाम्रो भिडियो अब बन्द गरौँ, ओके?
अनि दादा
छोरा, तिमी सबभन्दा धेरै माया कसलाई गर्छौ बाबु? मदर। अनि अरू राम्रोसँग बसेर भन न। सिस्टरको? हजुर। यो छोरी मलाई खुवाउन आएको ल। बहुत टेस्टी छ है। ल अब हामीहरू भिडियो बन्द गरौँ, ओके? ल बन्द गरिदिउँ, बाई भनिदियो कान्छी। अर्को भिडियोमा भेटौँला भन न।
अर्को भिडियोमा भेटौँला।
तिमी गर्दैनौ? किन रिसाउ? तिमीलाई दादाले गर्न दिन्न? यो दादा कस्तो हरामी छ होइन? हान्ने होइन, छोडिदेऊ।